हरेक विकासको लागि पर्यटकीय स्थललाई चाहिँ गन्तव्य बनाएर उहाँ दौडिराख्दा होइन, एयरपोर्टको अवलोकन गर्न जाँदाखेरि ताप्लेजुङ दुर्घटनामा उहाँ निधन भयो। त्यसपछि मेरो आँखाबाट यति आँसु आयो, यति आँसु आयो कि त्यो अनगिन्ती छ। उहाँ जस्तो एउटा कुशल नेता आवश्यक थियो देशको लागि। उहाँ चाहिँ अब यो संसार छोडेर जानुभयो भौतिक। अब मैले चाहिँ उहाँलाई जीवित पार्न त सक्दिनँ, एउटा मूर्तिकार भएको हैसियतले उहाँको मूर्ति म यस्तै खालको एउटा स्ट्याचु बनाएर चाहिँ म दिन्छु। गालामा टच गरेको थिएँ होइन, अनि उहाँको कान चिमटेको थिएँ, उहाँ बोल्नु भएन, ढुङ्गा त अवश्य बोल्दैन। अनि डराएँ म, आँखा पनि झिम्काउँदैन है। त्यसपछि अनि मम्मी मम्मी मूर्ति मूर्ति भनेन मैले, फेरि त्यो मान्छे बोल्दैन नि, के भएको भने। त्यसपछि द्याट लाटा यो मूर्ति हो भनेपछि म इन्सपायर भएको के। म 5 वर्षको हुँदा, सानो बच्चा हुँदा सुरुमा चाहिँ मम्मीले रोटी पकाउनुको लागि पिठो धुलो मुछिराख्नुहुन्थ्यो, अनि त्यो चाहिँ माग्थेँ कि दिएन भने म रुन्थेँ। रुएपछि मम्मीले पिठो दिनुहुन्थ्यो, अनि पिठोबाट मूर्ति बनाएँ बच्चा हुँदाखेरि। त्यसपछि मुसाले खाइदियो। सिक भन्ने कोही पनि थिएन, उल्टो सिकाउँदा पागल भयो, किन माटो खेलाइरह्यो होला, पढ्नु पर्दैन, फल्ना पढेर कहाँबाट कहाँ पुग्छ, यो माटोको मूर्ति खेलाएर हुन्छ, चित्र कोरेर हुन्छ भन्ने चाहिँ धेरै भेटिए, तर सिकाउने मान्छे चाहिँ भेटेन। म अहिलेको बच्चाहरूलाई देखेर बडो अचम्म लाग्छ कि बाबु तिमी के बन्ने, what your passion भन्यो भने I don't know भन्छ कि। मलाई बडो अचम्म लाग्छ। यो घोकन्ते, यो रटन्ते, यो प्यारोट, यो सुवा रटाइ भन्छ नि, यो शिक्षा प्रणालीले कुनै पनि क्रिएटिभिटी, कुनै पनि विकास कुनै पनि राज्यको हुनै सक्दैन क्या। सिर्जना कलेज अफ फाइन आर्ट्समा फर्स्टचोटि आउँदाखेरि बाबु तिमी के पढ्ने भन्दाखेरि म मूर्तिकार बन्न आएको हो भनेको थिएँ कि मैले। पछि त इङ्ग्लिस पनि पढ्नु पऱ्यो, नेपाली पनि पढ्नु पऱ्यो होइन, drawing, painting, apply art, graphic design पनि पढ्नु पऱ्यो, पेन्टिङ पनि पढ्नु पऱ्यो, अनि हप्ताको एक दिन चाहिँ मूर्तिकला पढ्नु पर्थ्यो। मेरो बुवा म 2 वर्षको हुँदा चाहिँ उहाँको निधन भयो के। म वास्तवमा के भन्छु भने गाउँ हिसाबमा चाहिँ उहाँको कुकुर मराइ भयो के। लगभग 100-200 जना मान्छे रोयो होला आफन्तहरू, बाँकी कसैलाई थाहा छैन के। मैले पैसा कमाउनको लागि मूर्ति क्षेत्रमा लागेकै होइन के, यसरी बुझ्नुहोस्। म चाहिँ मेरो प्यासन मेट्नको लागि र म मरेर गए पनि शिलामा अझ मरियोस्। चाकुनारायणमा रहेको तपाईँको मानदेवको पालामा बनेको लिच्छवीकालीनको एउटा इतिहासको एउटा शिलालेख पहिलो इतिहासको पहिलो मानिन्छ। भन्नुहोस् त, उहाँ मूर्तिकारकै नाउँ छ, उहाँ मानदेव पालाको एउटा तामापत्र पाइएको छ। मैले यसो हेरेँ, मेरो बाबाको जस्तो मराइ नहोस्, म चाहिँ मर्दाखेरि चाहिँ संसार रोओस्, यस्तो खालको मूर्तिकार भएर मर्छु कि हरेक मान्छेले मबाट हेरेर केही सिकुन्। जेसुकै गर्नुपर्छ, सङ्घर्ष गर, दुःख गर, बाबा मम्मीले भनेको नसुन, दाइ दिदी अङ्कल भेनाजु अङ्कल मामा फल्ना यस्तो बन्यो फल्ना यस्तो बन्यो भनेर त्यो सुन्ने होइन। त्यो नेगेटिभ एउटा डिजायर हुन्छ, त्यो विलिङनेस मर्छ। त्यही भएर हामीहरूले प्यासनलाई चाहिँ अगाडि बढाउनुपर्छ। यहाँ सेक्युरिटी गर्दैछु, दुःख गर्दैछु, रातभरि ड्युटी गर्नु, दिनभरि कलेज पढ्छु भनेर यदि फोनमा रुँदै फोन गरेको भइदिए भए छोड्दै त्यसो दुःख गर्नु पर्दैन छोरो, आइजाऊ यतै, बाउले हलो जोती तिमी पनि हलै जोत भन्नु पो हुन्थ्यो कि। जेसुकै गर्नुपर्छ, सङ्घर्ष गर, दुःख गर, बाबा मम्मीले भनेको नसुन, दाइ दिदी अङ्कल भेनाजु अङ्कल मामा फल्ना यस्तो बन्यो फल्ना यस्तो बन्यो भनेर त्यो सुन्ने होइन। त्यो नेगेटिभ एउटा डिजायर हुन्छ, त्यो विलिङनेस मर्छ। त्यही भएर हामीहरूले प्यासनलाई चाहिँ अगाडि बढाउनुपर्छ।
पिएनपी टिभीमा तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद हजुरलाई पनि।
अब परिचयबाट कुरा सुरु गरौँ न।
ओके, म चाहिँ महेन्द्र पुन हो, घर चाहिँ डडेलधुरा। हेर्नुहुने आम दर्शकहरूलाई महेन्द्र पुनको आत्मादेखि सबैले नमस्कार छ। हाल म अहिले काठमाडौँमा पढिरहेको छु र मूर्तिहरू बनाइरहेको छु।
अब हामीले देखिरहेका छौँ होइन, तपाईँ मूर्तिसँगै हुनुहुन्छ, तपाईँ आफैले बनाउनु भएको पुष्पलालको मूर्ति अहिले बनाइराख्नु भएको अवस्थामा हामीले भेट्यौँ होइन। अब यो मूर्ति बनाउन तपाईँ एउटा तन्नेरी युवा होइन, अहिले धेरै मिडियाले तपाईँलाई फलो गरिरहेको छ। यो ठाउँसम्म आउनका निमित्त सबैभन्दा तपाईँलाई केबाट चाहिँ इन्सपायर भएर यो ठाउँमा आउनुभयो?
जीवनमा इन्सपायर नभइकन परिवर्तन हुँदैन, यो कुरो सबैलाई थाहा भएकै कुरा हो। म 4 वर्षको हुँदा घरेलु भन्ने ठाउँमा चाहिँ एउटा भीमदत्त पन्तको चाहिँ मूर्ति देखाएको थिएँ। ऊ चाहिँ ढुङ्गाको मूर्ति थियो। अनि त्यो ढुङ्गाको मूर्ति नजिक जाँदाखेरि चाहिँ मैले उहाँको यसरी गालामा टच गरेको थिएँ होइन, अनि उहाँको कान चिमटेको थिएँ, उहाँ बोल्नु भएन, ढुङ्गा त अवश्य बोल्दैन। अनि डराएँ म, आँखा पनि झिम्काउँदैन है। त्यसपछि अनि मम्मी मम्मी मूर्ति मूर्ति भनेन मैले, फेरि त्यो मान्छे बोल्दैन नि, के भएको भने। त्यसपछि द्याट लाटा यो मूर्ति हो भनेपछि म इन्सपायर भएको के। म 5 वर्षको हुँदा, सानो बच्चा हुँदा। अनि त्यसपछि ढुङ्गाको पनि मूर्ति, ढुङ्गा त यहाँ पनि छ भने मैले।
होइन, मूर्तिकारहरूले बनाउँछ। मूर्तिकार को? मान्छे, मान्छे भएपछि त हामी पनि मान्छे। अब त्यसो भए म एउटा मूर्ति चाहिँ म बनाउँछु है भन्ने त्यहाँबाट चाहिँ कन्सेप्ट जायो। त्यसपछि अनि मम्मीले अब माटोका मूर्तिहरू बनाउनलाई भनौँ न धुलो पिठोहरू मुछेर चाहिँ त्यसरी चाहिँ सुरुवात भयो भनौँ न मूर्तिहरू बनाउन चाहिँ। यसरी चाहिँ मूर्ति कलामा चाहिँ प्रवेश भइयो।
भनेपछि सानैदेखि प्यासन रहेछ तपाईँको मूर्ति बनाउनुमा। जस्तो सानोमा हुँदा बालाकालमा हुँदाखेरि होइन, गाउँघरतिर के केबाट चाहिँ मूर्ति बनाउनुहुन्थ्यो तपाईँले?
मैले सुरुमा चाहिँ मम्मीले रोटी पकाउनुको लागि पिठो धुलो मुछिराख्नुहुन्थ्यो, अनि त्यो चाहिँ माग्थेँ कि दिएन भने म रुन्थेँ। रुएपछि मम्मीले पिठो दिनुहुन्थ्यो, अनि पिठोबाट मूर्ति बनाएँ बच्चा हुँदाखेरि। त्यसपछि मुसाले खाइदियो, मूर्ति बनाएँ बेलुका राखेँ मुसाले खाइदिने। त्यसपछि अनि बिस्तारै व्याक्स मैनहरूको बनाउन थालेँ। अनि मैनहरू बनाइसकेपछि बिस्तारै अनि बिस्तारै माटोको मूर्तिहरू बनाउन थालेँ। अनि पछि सिमेन्टको मूर्तिहरू बनाउन थालेँ। मैले बनाएको मूर्तिहरू डडेलधुरा, डोटी, अछाम होइन, कैलाली, विभिन्न ठाउँहरूमा चाहिँ ट्रेडिसनल स्कल्पचरहरू, भगवान्का मूर्तिहरू चाहिँ मैले देखाएको छु त्यहाँ।
अब गाउँघरतिर पाउने माटोबाट चाहिँ मूर्ति बनाउनु भएको छ कि भएको छैन यहाँ?
यहाँ चाहिँ गाउँघरमा पाउने माटो र यहाँको माटो अलिक फरक छ। गाउँघरमा माटोको मूर्तिहरू बनाएको छु।
पहिला स्टार्टिङ फेजमा सिक्दाखेरि गाउँघरबाट पनि सुरु गर्नुभएको थियो होला नि, गाउँघरतिरको माटो।
सुरुवात चाहिँ मेरो गाउँबाटै हो। सुरुवात चाहिँ घरबाटै मैले मूर्ति बनाएको हो होइन। घरबाटै अब माटोको मूर्तिहरू बनाएँ, अनि बिस्तारै बिस्तारै सिमेन्टको मूर्तिहरू बनाएँ। भगवान्का ठुला ठुला शिवजीका मूर्तिहरू होइन, त्यस्तै पार्वती गणेशका मूर्तिहरू बनाएको छु मैले, धेरै बनाएको छु। अनि पछि आएर औपचारिक रूपमा चाहिँ +2 र ब्याचलर अहिले मैले सिर्जना कलेज अफ फाइन आर्ट्सबाट गरेँ, जो औपचारिक रूपले चाहिँ मैले मेजर विषय ब्याचलरमा लिएर नै मूर्तिकला पढेको छु सुदूरपश्चिमबाट यहाँ आएर भनौँ न। अहिले सिकाइ चाहिँ मेरो यही नै छ।
अब मूर्तिकला सम्बन्धी तपाईँले स्नातकोत्तर गर्दै हुनुहुन्छ यतिखेर पनि होइन, जस्तो आफ्नो प्यासनसँग एकाडेमिक क्वालिफिकेसनको कम्बिनेसन भयो भने चाहिँ के हुँदो रहेछ, तपाईँले के फिल गर्नुभएको छ?
एकदमै एउटा भनाइ नै छ नि, seek the passions along with the educations. Education सँगसँगै आफ्नो प्यासनलाई चाहिँ खोजेर अगाडि बढ्ने हो भने त्यो जति सफल भन्ने व्यक्ति नै काहीँ छैन कि इतिहास हेर्ने हो भने एकदमै सफलता हुन्छ। शिक्षा सँगसँगै आफ्नो प्यासनलाई लैजानु एकदमै राम्रो कुरा हो, एकदमै आवश्यक।
घर परिवारबाट कतिको सपोर्ट थियो?
यो मेरो खानदान भनौँ सुदूरपश्चिम तै नभनौँ होलान्, आफ्नो ठाउँमा ट्रेडिसनल मूर्तिकला पढ्ने पढाउने पढ्ने होलान्, तर पश्चिममा प्रायः मूर्ति कला सिक्ने मान्छे त कहाँ त कुरै छोडिदिनुहोस्, प्यारेन्ट्सहरूबाट पनि त्यति यो पढेर चाहिँ गरी खान्छ है, यसले यो चाहिँबाट योबाट स्कोप हुन्छ है भन्ने खालको आश कसैमा देखाएको थिएन मैले। आएँ अब काठमाडौँमा हरेक दुःखहरू गरियो, सङ्घर्ष गरिसकेपछि बल्ल प्रगति गरे देखेपछि चाहिँ ल गऱ्यो भन्ने भयो, नत्र पागल नै हो यो, यसले के गरी खान्छ भन्ने खालको, यसले चाहिँ मूर्ति बनाएर पनि के होला भन्ने खालको सोचाइ चाहिँ थियो। त्यति अब आर्थिक हिसाबमा चाहिँ फ्यामिली ब्याकग्राउन्ड चाहिँ कसरी भन्नु, बाबा सानै 2 वर्ष हुँदाखेरि बित्नुभयो। आर्थिक स्थिति नाजुक भइसकेपछि मामाहरूले लगेर पाल्नुभयो सानोमा। घरबाट त्यति आर्थिकको भन्दा पनि मानसिक हिसाबले हौसलाहरू चाहिँ दिइराख्नु भयो। शेरबहादुर पुन दाइ मेरो आफ्नै हुनुहुन्छ, मामु पार्वती देवी पुन हुनुहुन्छ, उहाँहरूले चाहिँ जहिले मलाई आशीर्वाद दिनुहुन्थ्यो। आर्थिकभन्दा उहाँहरूको आशीर्वाद र हौसला मेरो लागि अमूल्य छ। त्यो चाहिँ मेरो मामा घर चाहिँ कैलाली जिल्लामा हुनुहुन्छ, कैलालीमा चाहिँ उहाँहरू बस्नुहुन्छ।
तपाईँको मामा घर चाहिँ कहाँ? मामाले लगेर हुर्काउनु भयो, पाल्नु भयो भनेर भन्नुभएको छ होइन।
उहाँहरूले मलाई ठुलो एउटा संसार चिनाइदिनु भएको छ जस्तो लाग्छ मलाई। उहाँहरूले जुन एकदमै भनौँ न ल्याइदिनु भयो, उहाँहरूले एजुकेसन फ्याकल्टीमा आएर दिनुभयो, शिक्षा दिनुभयो होइन, आशीर्वाद, उहाँहरूको माया, उहाँहरूलाई आज यो मिडियादेखि पनि उहाँलाई हृदयदेखि नै बाजे बजै, मामा माइजू, मेरा गुरु, मूर्ति बनाउन सिकाउने गुरुहरूदेखि लिएर मेरा साथीभाइ इष्टमित्र सबैलाई चाहिँ हृदयदेखि नै एकदमै म सम्मान गर्छु, माया गर्छु र उहाँहरूको आशीर्वादले आज म यहाँसम्म पुगेको छु।
मूर्ति बनाउने क्रममा बाल बचपनमा हुँदाखेरि धेरै बाधा अडचनहरू आयो होला नि, कसरी झेल्नुभयो?
कसरी चाहिँ सल्भ गर्नु भन्नुभयो? यस्तो हो, जीवनमा दुःख सबैले आउँछ, त्यति हो कि छिटो र ढिलो। मलाई चाहिँ सानैमा बुवाले छाड्नुभयो, त्यसपछिको आर्थिक प्रकोप, आर्थिकदेखि लिएर आन्तरिक पारिवारिक हरेक समस्याहरूसँग जुझ्नु पर्यो। त्यो समस्या त सबैले आउँछ नै एक दिन, तर मलाई अलि चाँडो आएको थियो, त्यसमा चाहिँ मलाई दुःख लाग्छ र त्यो समस्याको समाधान तरिहाल्छ नै। अब बिस्तारै अब भनौँ न आर्थिक पनि अब भनौँ त्यति अब सपोर्ट त अब मामा माइजूहरूले भनौँ न पढाउनु भयो, सबै कुरा उहाँहरूले गरिदिनु भयो होइन। बिस्तारै अब आफ्नो पारिवारिक स्थिति आफैले लड्दै, समस्याको समाधान गर्दै होइन, कसैलाई दुःख पीडा नसुनाइकन आफैले सल्भ गर्दै गर्दै अहिले काठमाडौँसम्म पुगेँ। काठमाडौँको यात्रा फेरि चरम दुःखमय, सङ्घर्षमय, त्यो छुट्टै छ भनौँ न।
अब तपाईँले अहिले यतिखेर चाहिँ होइन एउटा त्यो योग्यता, त्यो निपुणता हासिल गरिसक्नु भएको छ। कसैको फोटो मात्र हेरेर अथवा कसैको अनुहार हेरेर 2-3 घन्टामा पनि तपाईँले डिट्टो क्याप्सन गरे जस्तो फोटो खिचे जसरी तपाईँ मूर्ति तयार गर्नुहुन्छ होइन। यो मूर्ति बनाउनका निमित्त तपाईँलाई बालाकालमा सबभन्दा पहिला सिकाउने चाहिँ को को हुनुहुन्थ्यो गाउँघरतिर अथवा कहाँबाट सिक्नुभयो?
बाल्यकालमा सिक भन्ने कोही पनि थिएन, उल्टो सिकाउँदा पागल भयो, किन माटो खेलाइरह्यो होला, पढ्नु पर्दैन, फल्ना पढेर कहाँबाट कहाँ पुग्छ, यो माटोको मूर्ति खेलाएर हुन्छ, चित्र कोरेर हुन्छ भन्ने चाहिँ धेरै भेटिए, तर सिकाउने मान्छे चाहिँ भेटेन। अब त्यो समाज ट्रेडिसनल स्वभावको भएको हुनाले पनि, पढेर मात्रै जागिर पाउँछ भन्ने खालको एउटा कन्सेप्ट भएको हुनाले पनि सिकाउने गुरु त कहाँ पाउनु कुरै छोडिदिनुहोस्, गर भन्ने मान्छे पनि पाएको थिएन। र अब आफैले दुःख गर्यो। अब प्यासन थियो मसँग, म एउटा संसारमा मूर्तिकार बन्छु, त्यस्तो ढुङ्गा खोपेर त चट्टान फोडेर त त्यस्तो स्मुथ मान्छे जस्तो मूर्ति बनाउन सकिँदो रहेछ नि, मैले पनि त गर्न सक्दो रहेछु नि भन्ने खालको एउटा सोचाइ आइसकेपछि मैले बिस्तारै माटोहरू, ढुङ्गाहरू, सिमेन्ट बालुवाहरूबाट धेरै मूर्तिहरू बनाइयो, धेरै मूर्तिहरू बनाइयो, जहाँ कि लाखौँ पर्ने मूर्तिहरू पनि 5-6 हजारमा रातभरि बसेर दिनभरि स्कुल पढेर चाहिँ त्यस्ता दिनहरू चाहिँ धेरै भेटियो। कसैले सिकाएर चाहिँ सिकेको होइन, एसएलसीभन्दा अगाडि, त्योभन्दा पछाडि आएर चाहिँ कलेजमा अब मेरा गुरुहरू हुनुहुन्छ, नाम लिउँ भने धेरै छन्, जस्तै अब सुरुमा ड्रइङ सिकाउँदा चाहिँ रोशन भण्डारी सर, उहाँले ड्रइङ सिकाउनु भयो होइन। त्यसपछि आएर प्रकाश शाक्य सर हुनुहुन्छ, उहाँले मूर्ति बनाउनु सिकाउनु भयो, टाउको पोर्ट्रेट सिकाउनु भयो। त्यस्तै गरी होइन, त्यस्तै गरी शारदामान हुनुहुन्छ, शारदामान सर हुनुहुन्छ, त्यस्तै गरी कृष्ण मानन्धर होइन, शशि विक्रम शाह, सबै नाउँ छुटेका मेरा गुरुकुलहरू सबै सम्पूर्णलाई चाहिँ म हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। मूर्तिकला सिक्ने सानोमा वातावरण त्यति मैले भेटाएको थिएन, त्यो आफैले नै गरेर यहाँ पुगेको सर।
अब यसरी फियरली बनाउन थालेको चाहिँ तपाईँले यो गर्न थालेको चाहिँ कति भयो भन्नु त?
मैले औपचारिक रूपमा गर्न थाले चाहिँ 6 वर्ष जति बढी भइसक्यो, मूर्तिहरू मात्रै कुदेको। अस्ति भर्खरै पर्यटन व्यवसाय तथा उद्यान मन्त्री हुनुहुन्छ नि रबिन्द्र अधिकारी, स्वर्गीय रबिन्द्र अधिकारीजीको, उहाँको मूर्ति बनाएँ। अनि त्यसपछि चाहिँ भनौँ न हरेक मिडियाहरूले बोल्ने अवसर पाइयो। मैले कुनै प्राप्तिको लागि काम गर्दिनँ, प्रोसेसमा आनन्द लिने व्यक्ति हो। 30 दिन काम गरेर एक दिन खुसी हुनको लागि म काम गर्दिनँ, 30 दिन नै खुसी हुने गरेर चाहिँ म प्रोसेसमा आनन्द लिन्छु। प्राप्तिमुखी म कहिल्यै पनि काम गर्दिनँ, आफूलाई जे मन लाग्छ म त्यो गर्छु, मैले जे कुरा सोध्छु त्यो कुरा म गरेर देखाउँछु, जे कुरा देखेँ त्यो कुरा उतार्न सक्छु जस्तो मलाई लाग्छ।
त्यो मूर्ति कसरी बनाउनु भयो? रबिन्द्र अधिकारीको मूर्ति तपाईँले जुन कसको मातहतबाट कसरी बनाउनु?
उहाँको मूर्ति मैले कुनै राजनीतिकमा आबद्ध अथवा कुनै आर्थिक सपोर्ट अथवा कुनै आबद्ध भएर मैले गरेको पनि होइन, कसैले सपोर्ट गरेर पनि बनाएको होइन। सोफुर्त आफैले चाहिँ उहाँ जस्तो राजनीतिकमा चाहिँ विकासको एकदमै आवश्यकता हो, विकासको लागि एकदमै आवश्यकता हो राजनीतिक भनेर लडिराख्दाखेरि उहाँ एउटा युवा नेता हरेक विकासको लागि पर्यटकीय स्थललाई चाहिँ गन्तव्य बनाएर उहाँ दौडिराख्दा होइन, एयरपोर्टको अवलोकन गर्न जाँदाखेरि ताप्लेजुङ दुर्घटनामा उहाँ निधन भयो। त्यसपछि मेरो आँखाबाट यति आँसु आयो, यति आँसु आयो कि त्यो अनगिन्ती छ। उहाँ जस्तो एउटा कुशल नेता आवश्यक थियो देशको लागि, उहाँ चाहिँ अब यो संसार छोडेर जानुभयो भौतिक। अब मैले चाहिँ उहाँलाई जीवित पार्न त सक्दिनँ, एउटा मूर्तिकार भएको हैसियतले उहाँको मूर्ति म यस्तै खालको एउटा स्ट्याचु बनाएर चाहिँ म दिन्छु। मैले मेरो बुवा बनाएँ, हजुरआमा बनाएँ, हजुरबाउ बनाएँ, हरेक व्यक्तिहरू टुहुरा भएकाहरूलाई चाहिँ एउटा मूर्ति बनाएर चाहिँ दिएको थिएँ त्योभन्दा आगामी दिनहरूमा भने पछिल्लो समयमा चाहिँ मैले उहाँको मूर्ति बनाएर चाहिँ दिन्छु है भनेर चाहिँ मैले उहाँको मूर्ति बनाएँ। स्वत आफैले बनाएँ, अहिले बनाएर चाहिँ मैले लाजिमपाटमा राखिराखेको छु। पोखरा गएर भर्खरै आएँ भनौँ न, उहाँहरूको फ्यामिलीहरूसँग भेट्ने अवसर पाइयो, त्यही नै खुसी छ मेरो लागि।
सबैभन्दा पहिला चाहिँ तपाईँले कसको मूर्ति बनाउनु भएको थियो?
जीवनमा सबैभन्दा पहिले चाहिँ मैले मूर्ति बनाएको भनेको शिव भगवानको। त्यसपछि आमाले काखमा यसरी बच्चा च्यापेको बनाएँ। त्यसपछि मेरो हजुरबाउको, म त्यतिखेर क्लास 3मा पढ्थेँ होला। क्लास 3मा पढ्दाखेरि मैले मेरो हजुरबाउ ढुङ्गामा कुदेर बनाएको थिएँ। त्यो दुधे ढुङ्गा हुन्छ हाम्रो वहाँतिर, कौलो ढुङ्गा हुन्छ, त्यसलाई चाहिँ आँसी फुकालेर आँसीको धारले चाहिँ मेटेरियल के कसरी बनाउँछ थाहा थिएन, तर मैले मेरो हजुरआमाको धागा टोपी यस्तो छड्के परेको यति नागरिकताको पासपोर्ट साइज फोटो हजुरबाउको चाहिँ बनाएको थिएँ मैले।
अब ती मूर्तिहरू होइन, केही मूर्तिहरू अहिले स्मारकको रूपमा हामीले अन्यत्र कतै देख्न सकिन्छ?
धेरै थुप्रै देख्न सक्नुहुन्छ तपाईँ। यहाँ गङ्गबुमा पनि नर्थ क्याफेको साहु हुनुहुन्छ, त्यहीँ नर्थ क्याफेमा गएर तपाईँ हेर्न सक्नुहुन्छ। त्यस्तै गरी धादिङमा छ, त्यस्तै गरी ललितपुरमा छ होइन, हरेक ठाउँमा छ। जस्तै अहिले मन्जुश्री पार्कमा चाहिँ मन्जुश्री राख्नु भएको छ, उहाँहरूमा पनि हामीले नै कुद्या हो होइन, धेरै पहिला।
उपत्यका बाहिर चाहिँ तपाईँको मूर्तिहरू यसरी स्मारक बनाएर राख्ने गरेको कतिको छ?
अब मैले उपत्यका बाहिर अरू अरू जिल्ला जस्तै अब डोटीमा छ होइन, अनि त्यस्तै आएर कैलालीमा छ होइन, डडेलधुरामा छ होइन, अब ललितपुर भइहाल्यो, धादिङ भइहाल्यो, यहाँ भइहाल्यो होइन। त्यस्तै गरी अब यो मूर्ति अब स्याङ्जामा राखिँदैछ होइन, अनि हरेक अनि मूर्तिहरू छ।
जस्तो केही समय अगाडि पोखराको पृथ्वी राजमार्गमा पनि एउटा मूर्ति त्यहाँ गर्ने भन्ने।
हजुर, त्योभन्दा अलि माथितिर चाहिँ स्वर्गीय रबिन्द्र अधिकारीज्यूको मूर्ति प्रतिस्थापन गर्ने भन्ने एउटा निर्णय भएको छ। उहाँको मूर्ति पनि पोखरामा राखिन्छ। हजुर।
अब यसरी मूर्ति बनाइरहँदाखेरि होइन, तपाईँले यो प्रोफेसनल्ली गर्न थाल्नु भएको चाहिँ कार्यकाल कति भयो?
प्रोफेसनल तरिकाले गर्न थालेको त्यस्तै 3 वर्ष जति भयो होला। हजुर, प्रोफेसनल भन्नाले पनि आफ्नो रेट राख्न थाले भनौँ न। अब होइन यति बनाएपछि चाहिँ यति हुन्छ है, यति गरेपछि चाहिँ यति हुन्छ है, समाजमा बाँच्नको लागि अब के गर्नुपर्छ है भन्ने खालको चाहिँ अब लगभग 2-3 वर्ष भयो। त्योभन्दा अगाडि चाहिँ स्वतः रूपमा चाहिँ बरु कसैको बनाइदिन्छु भनेर चाहिँ बनाइयो। अहिले चाहिँ अब अलिकति अर्डरहरू चापाचाप भएको हुनाले पनि होइन यति चाहिँ बनाउँछु है, यति चाहिँ बनाउँछु भनेर चाहिँ करेक्सन गर्नै पर्छ। त्यो चाहिँ
कुन मूर्ति बनाएर तपाईँ अहिले मिडियामा जुन छाइराख्नु भएको छ नि, सबैभन्दा पहिला मिडियामा कुन मूर्तिबाट चाहिँ तपाईँलाई चिनिएको हो, मिडियाले चिनेको हो?
यो मिडियाहरू चिनिनुमा चाहिँ अथवा आउनुमा चाहिँ स्वर्गीय रबिन्द्र अधिकारीज्यूको मूर्ति बनाएको थिएँ। मैले चाहिँ आफ्नै लगानी लाएर, आफ्नै दुःख मेहनत लाएर, जेनतेन एउटा स्कुल पढाएको पैसाले कलेक्सन गरेर आफ्नै सानोतिनो मेहनतले बनाएको मूर्ति थियो र दर्शकहरू आम परिवारहरूले माया गरिदिनु भयो, मन पराइदिनु भयो, सकारात्मक भनौँ न एउटा कमेन्ट गरिदिनु भयो, मलाई हौसला बढ्यो भनौँ न। त्यो कमेन्टहरू देखेर अहिले मूर्ति बनाउनलाई अझै हौसला आइरहेको छ। अब भनौँ न उहाँको मूर्ति जब मैले आफैले बनाएँ त्यसपछि मिडियाहरू आउनुभयो, धेरै मिडियाहरू आइसक्नुभयो। अब अहिले अब तातो खबर, ओरिजिनल खबर होइन, भिजन नेपाल, अनि त्यस्तै गरी
धेरैलाई थाहा भइसक्यो अहिले ब्रड छ होइन। यो एकदमै अद्भुत प्रतिभा। अहिले जस्तो हामी चाहिँ तपाईँहरू जस्तो यस्तो बहुप्रतिभाका धनीहरूलाई चाहिँ अपवादमा मात्रै भेट्ने गर्छौँ होइन। जस्तो अब यो मूर्ति होइन, तपाईँले यो जुन बनाउनुहुन्छ नि, खासमा अहिले त यो एउटा माटोको मात्रै भनेर भनौँ न, यसलाई जस्तो फियर गर्नका निमित्त चाहिँ के के औजारहरू प्रयोग गर्नुहुन्छ?
अब यसको फिनिसिङ गर्न अझै बाँकी छ, यो फिनिसिङ भए होइन, अझै धेरै बाँकी छ। यो पुष्पलालको मूर्तिहरू स्मुथ गर्नको लागि हरेक औजारहरू मिल्छ। अब हामीहरू भन्छौँ एउटा चित्र कोर्नलाई पेन्सिल मात्रै भए पुग्छ भन्छौँ, पेन्सिलका पनि धेरै भेराइटीहरू हुन्छन्, माटोको पनि क्ले खेलाउने जस्तै डिफ्रेन्ट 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 टुल्सहरू हुन्छन् होइन। त्यो टुल्सहरू युज गरेर अब यो मूर्ति बनिसकेपछि हामीले अब यसको रबरको डाई निकाल्छौँ होइन। अनि यो रबरको डाई निकालिसक्यो भने चाहिँ यसमा हामीले व्याक्सको चाहिँ भनौँ न मूर्ति फेरि बन्छ, त्यसलाई फेरि माटोले लोपिन्छ, त्यो व्याक्समा फेरि चाहिँ हामीहरूले मेटल खनाएर चाहिँ तामाको बनाउँछौँ। त्यस्तै गरी अब यो रेजिन फाइबरमा बनाउने हो भने चाहिँ पेरिसको साँचो निकालेर त्यो साँचो चाहिँ यसरी फ्याक्टराइज हुन्छ, यसरी चाहिँ हामीले अनि भित्र एकापट्टि चाहिँ रेजिन उतापट्टि रेजिन गरेर चाहिँ यसरी जोडेर चाहिँ पछि हामीले रेजिन फाइबर निकाल्छौँ। प्रोसेसहरू धेरै फरक फरक छ, तर माटोको मूर्ति चाहिँ बनाउनै पर्छ कि सुरुमा साँचो निकाल्नको लागि।
अब एउटा मूर्तिकार बन्नका निमित्त सबैभन्दा पहिला चाहिँ कुशल चित्रकार पनि हुनुपर्छ क्या।
एकदमै त्यो ठुलो चित्रकार नभइकन भिजुलाइज आफूले देखेको कुरा चाहिँ चित्रमा उतार्न सकिएन भने मूर्ति झन् त अर्कै कुरा हो के। मूर्ति चाहिँ तपाईँले हेरेर चित्र कोरे, चित्र कोरिसकेको मात्रै होइन नि त, तपाईँको 3D नै मूर्ति नै बनाउनु पऱ्यो क्या, अगाडि पछाडि सबै कुराहरू नदेखेको कुरा पनि पछाडि बनाउनु पर्ने हुन्छ। त्यो कुराहरू चित्र एकदमै आवश्यकता छ, चित्र कोर्नै पर्छ, चित्र बिना मूर्ति सम्भव छैन।
जुन अहिले तपाईँले बनाइराख्नु भएको छ नि यो पुष्पलालको मूर्ति होइन, यो चाहिँ कसले बनाउन लगाउनु भएको अथवा के भएर चाहिँ तपाईँले बनाउन खोज्नु भएको, किन बनाउन खोज्नु?
यो चाहिँ मैले यो चाहिँ स्याङ्जाबाट आएको एउटा सामान्य अर्डर हो। विगत एक हप्ता अगाडिदेखि बनाएको, धेरै भएको छैन, एक हप्ता जति भयो यो बनाएको, प्रोसेस बाँकी छ। यो चाहिँ स्याङ्जाको भ्यू टावर छ अरे, त्यो भ्यू टावरको बिचमा राख्नको लागि चाहिँ स्याङ्जाको आवश्यकताको देखेँ, अनि त्यो उहाँहरूले अर्डर दिएपछि चाहिँ मैले बनाउन थालेँ यो चाहिँ। हजुर,
अब यो मूर्तिकला सम्बन्धी नै म काम गर्छु, म यसरी छाउँछु भनेर तपाईँले सानैदेखि सोच राख्नु भएको थियो?
म अहिलेका बच्चाहरूलाई देखेर बडो अचम्म लाग्छ कि बाबु तिमी के बन्ने, what your passion भन्यो भने I don't know भन्छ कि, मलाई बडो अचम्म लाग्छ। मलाई चाहिँ त्यस्तो थिएन कि म बच्चैदेखि नै म सिर्जना कलेज अफ फाइन आर्ट्समा फर्स्टचोटि आउँदाखेरि बाबु तिमी के पढ्ने भन्दाखेरि म मूर्तिकार बन्न आएको हो भनेको थिएँ कि मैले।
पछि त इङ्ग्लिस पनि पढ्नु पऱ्यो, नेपाली पनि पढ्नु पऱ्यो होइन, drawing, painting, apply art, graphic design पनि पढ्नु पऱ्यो, पेन्टिङ पनि पढ्नु पऱ्यो, अनि हप्ताको एक दिन चाहिँ मूर्तिकला पढ्नु पर्थ्यो है। अनि त्यस्तो खालको जुनुन थियो कि, त्यति खालको विलिङनेस थियो। पछि +2 पनि त्यहीँ पढ्यो भनौँ न, ब्याचलर पछि मेजर विषय यो लिएर पढियो भनौँ न। जोस् बच्चैदेखि चाहिँ प्यासन चाहिँ थियो कि, एकदम प्यासन थियो कि मलाई, त्यो बाहेक अरू केही पनि थिएन कि। म मूर्तिकार बन्छु, एक मुठी सास रहन्जेलसम्म मूर्तिकार नै बन्छु क्या, त्यो भन्ने मेरो चाहिँ अहिलेसम्म, म अहिले 22 वर्ष भयो होइन, जन्मेदेखि अहिलेसम्म गरेँ होला बाँच्नको लागि, गिट्टी बालुवा ढुङ्गा कुटियो होला, भाँडा माझी होला, सङ्घर्ष गरेँ होला, काठमाडौँमा आफ्नो ठाउँमा छ, तर बाँच्नको लागि मात्रै थियो त्यो। प्यासन त अर्कै थियो क्या मेरो, म यो खालको मूर्तिकार बन्छु, यस्तो खालको बन्छु भन्ने चाहिँ छुट्टै थियो। त्यसको बिचमा चाहिँ दुःख धेरै गरियो, तर बन्ने चाहिँ मेन प्यासन भने मूर्तिकार नै हो। बाँचुन्जेलसम्म म मूर्तिकार नै बन्छु।
अब पैसा कमाउने, आफू सफल हुने अरू धेरै विधाहरू, पाठाहरू छन् होइन संसारमा, तर तपाईँले यो मूर्ति कलालाई नै चाहिँ किन रोज्नुभयो?
मेरो बुवा म 2 वर्षको हुँदा चाहिँ उहाँको निधन भयो के। म वास्तवमा के भन्छु भने गाउँ हिसाबमा चाहिँ उहाँको कुकुर मराइ भयो के। लगभग 100-200 जना मान्छे रोयो होला आफन्तहरू, बाँकी कसैलाई थाहा छैन के। तर म मर्दा त्यस्तो कुकुर मराइ नहोस् के, सारा संसार रोओस्, त्यस्तो व्यक्ति भएर मर्छु। त्यो बाटो भनेको यस्तो खालको छ कि तपाईँको पैसा त मान्छे मारकाट गरेर जस्तो गरेर पनि कमाउन सक्छ के। पैसा कमाउनु ठुलो कुरो होइन, पैसा त जोसँग पनि हुन्छ। मैले पैसा कमाउनको लागि मूर्ति क्षेत्रमा लागेकै होइन कि, यसरी बुझ्नुहोस्। म चाहिँ मेरो प्यासन मेट्नको लागि र म मरेर गए पनि शिलामा अझ मरियोस्, सयौँ सयौँ पुस्ता। हेर्नुहोस् त 2000 तपाईँको चाकुनारायणमा रहेको तपाईँको मानदेवको पालामा बनेको लिच्छवीकालीनको एउटा इतिहासको एउटा शिलालेख पहिलो इतिहासको पहिलो मानिन्छ। भन्नुहोस् त उहाँ मूर्तिकारकै नाउँ छ, उहाँ मानदेव पालाको एउटा तामापत्र पाइएको छ। मैले यसो हेरेँ, मेरो बाबाको जस्तो मराइ नहोस्, म चाहिँ मर्दाखेरि चाहिँ संसार रोओस्, यस्तो खालको मूर्तिकार भएर मर्छु कि हरेक मान्छेले मबाट हेरेर केही सिकुन्, यस्तो जीवन चाहिँ जिउनुपर्छ भन्ने खालको एउटा नमुना बन्नुपर्छ भनेर 2068 सालतिर चाहिँ भागेर काठमाडौँतिर दुःख गर्न आइयो। अहिलेसम्म दुःखै छ भनौँ न, सङ्घर्ष गरिराखेको छु, मूर्तिकार बन्नको लागि दौडिराखेको छु, अहिले सिकाइकै उपलब्धिमा छु म।
अब एसएलसी दिएर काठमाडौँ आइसकेपछि तपाईँ मूर्तिकला नै बन्छु भनेर त्यो अठोटले आउनु भएको छ। तपाईँको लगनशीलता, त्यो धैर्यतासँगै धेरै बाधा अडचनहरू पनि थिए होला नि होइन? कसरी यसलाई चाहिँ समावेश गर्नुभयो, समाहित?
मैले मेरो पीडा, मेरो दुःख, मेरो वेदनाहरू मैले कसैलाई भन्दै हिँडेकै छैन के। लगभग मैले घरमा पनि भनेको छैन र आज पनि मैले भन्न जस्तो भन्नुपर्छ भन्ने जस्तो म उपयुक्त देख्दिनँ। तर मैले मेरो पीडा, मेरो बाधा, मेरो दुःख केले? प्यासनले हो क्या। प्यासन कसको? मेरो हो। मैले नै सल्भ गर्नुपर्छ, मैले नै यसको समाधान गर्नुपर्छ भन्ने सोच राखेर मैले कसैलाई दुःख पीडा भनेन। रात दिन दुःख गरियो, सङ्घर्ष गरियो भनौँ न, हरेक अवस्थाहरू आइयो, सडकमा सुतेन कि होइन, कस्तो कस्तो काम गरिएन कि के भन्नु। अब हरेक अपर्च्युनिटीहरू को लागि चाहिँ धेरै सङ्घर्ष गरियो, धेरै दुःख गरियो होइन। अब भनौँ न त्यो दुःख गरेर चाहिँ यहाँसम्म पुग्यो भनौँ न। त्यो अवस्थामा मैले कसैलाई दुःख पीडा भनेन, आफैले सल्भ गर्दै होइन, जिन तिनो बचाउँदै कलेज पढियो, दुःख गरियो, अहिले यो अवस्थामा सम्म पुग्यो भनौँ न।
आफ्नो दर्द र वेदनाहरूलाई अरू सामु फुकाएको भए, साथी सङ्गी, त्यसपछि आफ्नो परिवारसँग सुनाएको भए तपाईँ यो अवस्थामा आउनुहुन्थ्यो, के भन्नु?
अवश्य आउँथेन म। सायद मैले घरमा मम्मी म यहाँ सेक्युरिटी गर्दैछु, दुःख गर्दैछु, रातभरि ड्युटी गर्नु, दिनभरि कलेज पढ्छु भनेर यदि फोनमा रुँदै फोन गरेको भइदिए भए छोड्दै त्यसो दुःख गर्नु पर्दैन छोरो, आइजाऊ यतै, बाउले हलो जोती तिमी पनि हलै जोत भन्नु पो हुन्थ्यो कि होइन। त्यस्तै गरी साथीभाइले चाहिँ ए छोड्दै भनेर इन्डिया पो बोलाउँथ्यो कि, भाँडा माझ्नलाई इन्डिया पो बोलाउँथ्यो कि भनौँ न। कसैले सेयर गरेन, म आफै के गर्छु, म केही गर्न चाहन्छु, म कसैलाई पीडा सुनाएर हिँड्दैन, म आफै काठमाडौँ दुःख गर्नलाई आयो हो, म प्यासनको लागि आएको हो। यदि प्यासन थिएन भने सायद म कुन गल्लीमा हल्लिएर हिँड्थेँ होला, त्यो त मलाई मात्रै थाहा छ। प्यासन तपाईँसँग छ अथवा अरूसँग छ, प्यासनलाई चाहिँ seek the passions along with the education, education सँगसँगै तपाईँ प्यासनलाई लैजानुहोस्। तपाईँ 2-4 वर्ष दुःख गर्नुहोस्, बाँकी जिन्दगी तपाईँले दुःखै गर्नु पर्दैन, तपाईँले त्यही कला बेचेर नै जिन्दगी पुग्छ।
अब हर मानिसभित्र कुनै न कुनै प्यासन हुन्छ, आफ्नो आफ्नो विधा छुट्टा छुट्टै भए पनि आफ्नो आफ्नो प्यासन हुन्छ। तर अधिकांश हाम्रो यो नेपाली समाजमा चाहिँ आफ्नो बाबाआमाको इच्छा आकाङ्क्षाका निमित्त बालबच्चाहरूले त्यतातिर उत्प्रेरित भइरहेका हुन्छन्, त्यतातिर धकेलिरहेका हुन्छन् नि, यसलाई चाहिँ के भन्नुहुन्छ? दोष कसको हो?
यो नेपालीहरू पछाडि पढ्नुको कारण यही मेन एजेन्डा छ, ट्रेडिसनल सोसाइटी, जुन बाबा मम्मी, साथीभाइ, बोयफ्रेन्ड गर्लफ्रेन्डदेखि लिएर हरेक समाजमा वरिष्ठ देखासिकीपन, फल्ना पढेर यस्तो गर्यो, फल्ना पढेर यस्तो गर्यो, अथवा यस्तो बन, हेर्नुहोस् त, संसारका सबसे धनी व्यक्ति बिल गेट्स, उनको बाबा आमा कानुनको विशेषज्ञ, ल पढाउने चाहना, हार्वर्ड युनिभर्सिटी संसारको टप 10 कलेज हो, जहाँ कि सर्वसाधारण इन्ट्री नै छैन। त्यस्तो कलेजमा पनि उनलाई इन्ट्री गराउँदाखेरि उनले लात हाने, त्यो कलेजमै गएनन् उनी। उनी माइक्रोसफ्टवेयरमा चाहिँ जिज्ञासु थियो, उनी त्योतर्फ लागे, त्यो प्यासनमा उनी गरे, 10 वर्षमा उनी अरबपतिको सूचीमा आए। त्यस्तै यो नेपालमा पनि प्यासन भएका व्यक्तिहरू छन् र यी प्यासन भएका व्यक्तिहरू गर्भमा तुइराखेका छन्, मरिराखेका छन्। यो
त्यसलाई ग्रो अप गर्न चाहिँ के गर्नु, तपाईँको अनुभवले के भन्छ?
एकदमै इम्पोर्टेन्ट क्वेसन। यसको ग्रो अप गर्नलाई सिक the passion, प्यासनलाई खोज, चिन प्यासनलाई, अनि प्यासनको लागि मरिमेटी गर, जेसुकै गर्नुपर्छ, सङ्घर्ष गर, दुःख गर। बाबा मम्मीले भनेको नसुन, दाइ दिदी अङ्कल भेनाजु अङ्कल मामा फल्ना यस्तो बन्यो फल्ना यस्तो बन्यो भनेर त्यो सुन्ने होइन। त्यो नेगेटिभ एउटा डिजायर हुन्छ, त्यो विलिङनेस मर्छ। त्यही भएर हामीहरूले प्यासनलाई चाहिँ अगाडि बढाउनुपर्छ। जस्तो परिस्थितिमा पनि प्यासनलाई हामीहरूले आत्मसात गरेर अगाडि बढ्ने हो भने प्यासन भनेको कतिलाई के हो भन्ने पनि थाहा हुन्न कि। मलाई त बडो अचम्म लाग्छ। त्यो हाम्रो जीवनमा गर्न सक्ने एउटा भनौँ न, मलाई प्रोसेसमा गर्दा आनन्द आउँछ सपोज मूर्ति बनाउँदा, अथवा अर्कोलाई हुनसक्छ डान्समा, म्युजिकमा, होइन, त्यस्तै गरी पत्रकारितामा होला, हरेक क्षेत्रमा होला, हरेक स्पोर्टमा हुनसक्छ। त्यो प्यासनलाई चाहिँ फलो गर्नुहोस् कि। तपाईँ गरिब हुनुहुन्छ, तपाईँ आर्थिक स्थिति नाजुक हुनुहुन्छ, फ्यामिली सपोर्ट छैन, त्यसले केही फरकै पार्दैन। तपाईँमा प्यासन हुनु पर्यो क्या। हरेक व्यक्ति सफल हुनेहरू धनी छैनन्, उनीहरू पनि क्लास 2 पढेका, 1 2 3 पढेकै छन्। माइकल एन्जेल के अरे माइकल फ्राइडे हेर्नुहोस्, थोमस अल्भा एडिसन हेर्नुहोस्, क्लास 2 पढेका हुन्, उनीहरूले संसार हल्लाइराखेको छ। पढेर के हुन्छ? पढ्नु एकदमै आवश्यकता कुरा हो, मैले त्यो आवश्यकता होइन भनेको होइन, तर पहिलो प्राथमिकता भनेको प्यासन हो। सेकेन्डरी कुरा भनेको चाहिँ शिक्षा हो। तर पहिलो प्राथमिकता हामीले प्यासनलाई दिएर शिक्षा सँगसँगै अगाडि बढाउने हो भने हामी एकदमै नेपालमा चाहिँ स्वरोजगार, विभिन्न खालको अपर्च्युनिटीहरू नेपालमा धेरै छ। आम नेपालीहरू चाहिँ बेरोजगार हुनुको कारण प्यासनलाई चिन्दैन। 20-25 वर्ष उमेर पुगेपछि प्यासन बिर्सिन्छ, खाडी मुलुकमा जान्छ, बाबा मम्मीले भनेको विषय पढ्छ, +2 गर्न सक्दैन, खाडी मुलुकमा जान्छ, अथवा त्यही पढे पनि उसले एउटा प्राइभेट बोर्डिङमा पढाउँछ, 20-30 हजार 15-10 हजारमा उसले जिन्दगी अर्काको अधीनमा बिताइराखेको हुन्छ। स्वयं आफैले आफूले अरूलाई अधीनमा अथवा आफू स्वतन्त्र भएर बाँच्नुपर्ने हो नि वास्तवमा जीवन भनेको त त्यो खालको हुनुपर्ने हो नि। त्यो प्रणाली नै छैन नेपालमा त। अर्काको अधीनमा, अर्काले लेखेको, अर्काको क्रिएटिभिटी चोर्ने अनि त्यसलाई सिको गर्ने जिन्दगी बिताउने। 50-60 वर्षमा उसले के के गर्छ? के गर्दैन। आफ्नो क्रिएटिभिटी हुनु पऱ्यो नि, नयाँ खालको हुनु पऱ्यो।
यो सँगै आफूभित्रको सुवास र सुगन्धलाई थाहा पाउनलाई चाहिँ के गर्न सकिएला त? अब धेरैले त कतिले थाहा पाउँदैनन् भनेर भन्नुभयो, तपाईँको अनुभवले के भनिरहेको छ?
आफ्नो सुगन्ध के छ यो थाहा नपाएर पनि धेरैको समस्या आइरहेको छ। तपाईँलाई तपाईँको सुगन्ध थाहा नहुन सक्ला, तपाईँ पत्ता लाउनुहोस्। पत्ता लाउने कसरी भन्ने क्वेसन हुन्छ। त्यो पत्ता कसरी लाउन सकिन्छ भने नेपालमा धेरै अपर्च्युनिटीहरू छ होइन। तपाईँ सङ्गत गर्नुहोस् या अथवा आफूले एक्सपेरिमेन्ट गर्नुहोस्, जुनसुकै विषयवस्तुमा हुन्छ। तपाईँलाई के गर्दा चाहिँ आनन्द लाग्छ, तपाईँले के गर्दा चाहिँ कन्सन्ट्रेट पावर एकदमै राम्रो काम गर्छ, तपाईँ केमा चाहिँ चुर्लुम्म डुब्नुहुन्छ, तपाईँलाई जे गर्दा आनन्द आउँछ त्यो तपाईँको सुवास हो कि। या जुत्ता माझ्ने किन नहोस्, या scientist, doctor, engineer, pilot, sport, music, art, जुनसुकै फ्याकल्टी किन नहोस्, तपाईँलाई के गर्दा आनन्द आउँछ त्यो विषय एकदमै इम्पोर्टेन्ट हो क्या। त्यो हो तपाईँको सुगन्ध, त्यो हो तपाईँको जीवनको एउटा बाटो, त्यो हो तपाईँलाई जीवनको मूर्त रूप दिने भनेको। त्यसलाई चाहिँ तपाईँले आफ्नो प्यासनलाई चाहिँ खोज्नुहोस्। प्यासन भनेको प्रोसेसमा आनन्द हुनु हो। कुनै प्राप्तिमुखी भएर फल्नाले यति मूर्ति बनाएर यति कमायो यार, म पनि त्यो पढ्छु, त्यसरी नआउनुहोस् कुनै पनि विषयवस्तुमा। त्यो ठुलो कुरो होइन कि फल्नाले यो गर्यो म पनि त्यो गर्छु, त्यो हँदै होइन। तपाईँ गर्दै जानुहोस्, थाहा पाउँदै जानुहुन्छ। मैले पनि मूर्तिमा यति लाख आउँछ भनेर गरेको भइदिए भए सायद पैसा सम्झिन्थेँ, मूर्ति सम्झिन्थेन। मलाई प्राप्तिमुखीले तान्थ्यो। प्राप्तिमुखीले कहिले सफल हुँदैन मान्छे, सबै कुरामा प्राप्ति पनि हुँदैन। प्रोसेसमा आनन्द लिनुहोस्, त्योभन्दा सफलता केही नै छैन जिन्दगीमा बाटो।
अब तपाईँ त्यति धेरै आस्तिक पनि हुनुहुन्न भनिराख्नु भएको छ होइन, जस्तो अनि एउटा कुरा छ नि, जस्तो त्यति धेरै आस्तिक हुनुहुन्न तथापि तपाईँ व्रत बस्नुहुन्छ होइन, व्रत बस्नुहुन्छ, तर हामीले हप्तामा एकपटक व्रत बस्नुपर्छ हाम्रो लागि राम्रो हो भनेर भनिरहँदाखेरि अधिकांश विद्वानहरूको होइन, चिकित्सकहरूको भनौँ न, विशेषज्ञता हासिल गरेका व्यक्ति विशेषहरूले चाहिँ हामीले 2 घन्टा 3 घन्टा पनि हामीले खाली पेट बस्नु हुँदैन, त्यसले हाम्रो पाचन प्रणालीमा, डाइजेस्टिभ सिस्टममा ह्रास ल्याउँछ, त्यो खाली पेट कहिल्यै बस्नु हुँदैन, कि जे भने खानुपर्छ भनेर भनिराख्नु भएको छ। तर तपाईँ चाहिँ खाली पेट पनि बस्नुहुन्छ क्या, तर तपाईँको अर्कै टिप्पणी छ, के भन्नुहुन्छ?
मेरो चाहिँ यस्तो छ के, एक दिन खाली पेट बस्नु स्वास्थ्यको लागि एकदमै आवश्यकता मैले देख्छु।
कसरी?
अरूले कसरी देख्नुहुन्छ?
एक दिन भोको बस्दा कन्सन्ट्रेट पावर बढ्छ। हामी आर्टिस्ट हो, मूर्तिमा कन्सन्ट्रेट पावर लाएर काम गर्दाखेरिको त्यो सोचाइ डिफ्रेन्ट हुन्छ क्या। अर्को कुरो डाइजेस्टिभ सिस्टम पनि सफा हुन्छ, पखालिन्छ शरीर, सबै खाली हुन्छ। त्यसपछि फेरि सपोज एउटा बिरुवा घामले ओइल्याइराखेको छ दिनभरि, टङटङ घाममा छ, तर बेलुका त्यसलाई पानी हाल्नुहोस्, सरर ऊ फौलाएर आउँछ। तपाईँ एउटा भोको व्यक्ति दिनभरि बसेको छ अथवा उसलाई बेलुका तपाईँ आटो ढिँडो जस्तो दिनुहोस् उसलाई पच्छ क्या, जस्तो राम्रो खानुहोस् ऊ सन्तुष्टि रुचेर खान्छ। तर उसले काच्चा कुच्चा दिनभरि खिर किन नदिनुहोस्, मासु खसीको किन नदिनु, उसले बेलुका खाँदैन क्या है। त्यही भएर चाहिँ हामीहरूले चाहिँ एक दिन व्रत बस्दाखेरि कन्सन्ट्रेट पावर पनि बढ्छ, डाइजेस्टिभ सिस्टम पनि सफा हुन्छ र एउटा आत्मबल हुन्छ नि, ए मैले चाहिँ यस्तो आध्यात्मिकमा चाहिँ विश्वास गरेको छु है, मलाई चाहिँ कसैले के न के नि हेरे होला, म एउटा सकारात्मक बाटोमा छु भन्ने खालको एउटा आत्मबल पनि बढ्छ। हरेक कुरामा म फाइदा देख्छु, हरेक सफलताहरू म यो व्रत बस्दा म देख्छु, म चाहिँ त्यो हिसाबले चाहिँ बस्छु।
अब तपाईँले हासिल गरेको, एचिभ गरेको यो अद्भुत कला छ नि मूर्तिकला सम्बन्धी, अब यसलाई लिएर चाहिँ के सोच्नु भएको छ भविष्यमा?
मैले चाहिँ मूर्तिकला क्षेत्रमा चाहिँ ठुलो परिवर्तन लिन सक्छु, ठुलो एउटा खालको मैले चाहिँ के सोचिरहेको छु भने परिवर्तन कसरी ल्याउन सकिन्छ एकदमै राम्रो।
परिवर्तन कसरी ल्याउन सकिन्छ?
जस्तै अहिलेको शिक्षा प्रणालीमा अहिले म लगायत म अहिले पढ्दैछु होइन, अनि म अहिले चाहिँ पढाइराखेको पनि छु होइन। अहिले मैले 7वटा बोर्डिङ स्कुल मैले हेरिराखेको छु, पढाइराखेको छु हप्ता वाइज एक एक दिन गरेर होइन। सुदूरपश्चिमदेखि म यहाँ आएको छु गरिब टुहुरो छोरो एउटा सङ्घर्ष गर्नको लागि। तर सबै मान्छे यसरी सङ्घर्ष गर्न त सक्दैन। आटो ढिँडो खाएर आफ्नै आँगनबाट चाहिँ कलाकृति सिक्ने एउटा अपर्च्युनिटी, एउटा वातावरण चाहिँ सिर्जना गरेर आर्ट फ्याकल्टीमा चाहिँ परिवर्तन हुनसक्छ। के 75 76 77 जिल्लामा चाहिँ के आर्ट कलेजमा मात्रै आर्ट स्टुडेन्ट छैन? छ नि, हरेकको प्यासन छ कला सिक्ने, तर वातावरण पाउँदैन। त्यसले गर्भमा तुएर मरिराखेको छ ऊ, अनि खाडी मुलुकमा जान्छ ऊ, भन्छ बिचरा म कस्तो अभागी, यो गर्न मन थियो गर्नै पाएन। यता गर्न नपारेको टेन्सन, उता गरिराखेको टेन्सन, अनि दुईवटा टेन्सनले उसको जिन्दगी न घरको न घाटको भएन, कति के हुन्छ। अनि त्यो परिस्थिति छ नेपालमा। काठमाडौँमा मात्र कलेज होइन, बाहिर आउट अफ ठाउँमा पनि कलेज हुनुपर्छ, +2 ब्याचलर हुनुपर्छ भन्ने मेरो एउटा भनाइ छ। र म सुदूरपश्चिम कलेज एउटा सुदूरपश्चिममा चाहिँ एउटा आर्टको एउटा खालको +2 ब्याचलर लेभलको कलेज खोल्ने मेरो एउटा अठोट छ र म खोलेर पनि देखाउँछु सुदूरपश्चिममा। सुदूरपश्चिममा म आफ्नो ठाउँमा जान्छु, सुदूरपश्चिममा मात्रै होइन, म आफ्नो ठाउँ मात्रै भन्दैन, हरेक क्षेत्रमा चाहिँ कलाकारिता सिक्ने प्रतिभा भएका गर्भमा तुया छन्, तिनीहरूलाई चाहिँ सम्मान, कदर र सहज खालको इन्भाइरोमेन्ट चाहिँ म सिर्जना गरेर म मर्नेछु।
तपाईँले यसो भनिरहँदाखेरि अब प्रोफेसनल्ली त तपाईँ 7वटा बोर्डिङ स्कुलमा पढाउँछु पनि भनेर भनिराख्नु भएको छ। तपाईँले जुन सब्जेक्टमा एकाडेमिक क्वालिफिकेसन त्यो हासिल गर्नुभयो होइन, त्यही विषय पढाइराख्नु भएको छ होला। तर यो मूर्ति बनाउने कुरोमा अथवा देशलाई चिनाउने, समृद्ध बनाउने कुरोमा, इन्टरनेसनल्ली ब्रड गर्ने कुरोमा चाहिँ तपाईँ त्यति लगनशील देखिनुहुन्न नि त, तपाईँ पढाउनका निमित्त जानुभयो नि त, यसले चाहिँ के प्रभाव पार्ला?
यस्तो हो, तपाईँको एक थुकी सुकी 100 थुकी नदी भन्छ नि त होइन। पहिले म परिवर्तन गर्छु भनेर निधारमा पट्टी बाँधेर छातीमा झन्डै गाडेर चाहिँ दौडिनु पर्छ र रोडमा। हजार स्टुडेन्ट त मसँग छ नि त, उनीहरूको दिमाग, उनीहरूको कन्सन्ट्रेट, उनीहरूलाई इन्सपायर गर्दैछु, त्यहाँबाट चाहिँ उमार्दैछु नि त म त। त्यो परिवर्तन त त्यहाँबाट हुने हो नि त। तर अहिलेको राजनीतिक हेर्नुहोस् त, अहिलेको मान्छेहरू हेर्नुहोस् त, जल्दो बल्दो एकैचोटि हातमा कलम ल्याउने बित्तिकै म यस्तो हुँ भन्न थाल्ने। हरेक क्षेत्रमा तपाईँ जानुहोस्, तपाईँ हरेक क्षेत्रमा हेर्नुहोस्, हरेक क्षेत्रमा हेर्नुहोस्, परिवर्तन गर्नुपर्छ भन्छ, रोडमा कुद्या छ, आफ्नो खुट्टामा चप्पल छैन, आन्दोलन गरिरहेछ, आफ्नो साइकल छैन, पिच भएन भन्छ, देश नराम्रो भन्छ, बेरोजगार भयो भन्छ, आफूसँग कुनै क्वालिफिकेसन छैन, आफूसँग कुनै सिप छैन, अनि बेरोजगार भयो भन्छ। पहिले त आफू कस्तो छु त्यो हेर्नु पऱ्यो नि त। त्यही भएर मूर्ति क्षेत्रमा चाहिँ मैले परिवर्तन गर्छु भन्ने बित्तिकै म एक्लै दौडेर हुन्छ? सम्भव छैन नि। मभन्दा पछिका पीडितहरू पनि छन्, भावी सन्ततिहरू छन्, तिनीहरूमा चाहिँ हामीहरूले सिक्ने खालको इन्भाइरोमेन्ट विकास गर्ने हो, नयाँ बिउ रोप्नु पऱ्यो नि त।
सुरुमा बिउ रोप्नु पर्यो होइन।
त्यो आवश्यकता म बिउ रोप्दैछु अहिले, 6-7 हजार स्टुडेन्ट मसँग छ, म बिउ रोप्दैछु, उनीहरूले भोलि पक्कै नै परिवर्तन गर्छ, उनीहरूले मलाई साथ दिन्छ, समर्थन गर्छ नि त। म एकैचोटि परिवर्तन गर्छु भन्दै चिच्याउँदै कराउँदै हिँडेर सम्भव छ? छैन नि त। उमार्नु पऱ्यो, बिउ रोप्नु पऱ्यो, त्यसपछि सफल हुने हो नि त। म यो बिस्तारै छिर्दैछु कि हरेक क्षेत्रमा बिस्तारै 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 उमार्दैछु कलाकृतिहरू, बिस्तारै यिनीहरू नै मेरो भावीका फल्ना सरले मलाई पढाउनु भयो भन्ने खालको एउटा हुन्छ नि त्यो एउटा ब्राइट हेभेन स्कुल छ, लुनार छ, जेनेल छ, महर्षि छ, बेबील्यान्ड छ, नर्थ पोइन्ट छ होइन, हरेक स्कुलहरू छन् नि। मैले यसरी बिस्तारै बिस्तारै आफ्नो कदमहरू चलाइराखेको छु, विगत 5-6 वर्षदेखि पढाएर आइराखेको छु।
बिस्तारै परिवर्तन अवश्य हुन्छ सर।
टेक्नोलोजीले यति धेरै फड्को मारिरहँदाखेरि धेरै टेक्निकल त्यो इन्स्टिच्युटहरू होइन, त्यो स्कुल कलेजहरू पनि खुल्ला छन्, तर पनि तपाईँले शिक्षा प्रणालीलाई लिएर चाहिँ अलिकति खेद व्यक्त गर्नुभएको छ नि। नेपालको शिक्षा प्रणालीमा के देख्नु भएको छ, के गर्नुपर्छ परिष्कार गर्न?
शिक्षा प्रणाली मलाई बडो अचम्म लाग्छ, बडो दुःख लागेर आउँछ कि। हुन त अहिले कुनै कुनै अलिकति आर्थिक सम्पन्न भएका स्कुलहरूले इसिओ टेक्निक कुरा राखेको छ, म मान्छु, हरेक कुराहरू स्कुलमा राखेको छ, त्यसलाई म मान्छु, कुनै कुनै स्कुलमा होला। तर प्राय अहिलेको शिक्षा प्रणाली के छ भने 8-9 वटा किताब बोकायो, पढे पनि पढ, नपढे पिटेर पनि पढ, जुन कुरा आएको छैन त्यसलाई पनि ट्युसन पढाएर पढ, जुन विषय आउँछ त्यसलाई नपढ, जुन आउँदैन त्यो पढ। कुनै पनि विकासको राष्ट्रको कुनै पनि शिक्षा प्रणाली हेर्नुहोस्, जुन विषय आउँछ त्यसलाई ट्युसन पढाउँछ, जुन विषयलाई आउँदैन त्यो ट्युसन पढाउँदैन क्या। तर नेपालमा ठिक्क उल्टो, जुन आउँदैन त्यो पढाउँछ, पिटी पिटी भए पनि उसको क्रिएटिभिटी छैन, उसको आफ्नो फ्रिडम भन्ने कुरो छैन, अर्काको देखासिकी गर्छ क्या उसले। अनि त्यो देखासिकी गर्दा गर्दा जिन्दगी देखासिकीमै जान्छ, अनि कसरी विकास हुन्छ, कसरी परिवर्तन हुन्छ? अनि त्यही बच्चाहरू एसएलसी गर्छ, +2 गर्छ, प्राइभेट बोर्डिङ अथवा प्राइभेट स्कुलहरूमा अफिसहरूमा जागिर खान्छ, 10-15 हजारमा टिक्न सक्दैन, खाडी मुलुकको सपना देख्छ, 14-15 वर्ष उमेरमा अनि तपाईँको 20-22 वर्षको एउटा पासपोर्ट बनाउनलाई राजधानीमा चाहिँ लाइन बसिया छ। 100 एउटा सामान्य खाडी मुलुकमा चाहिँ लेबरको कोटा आयो भने 1000-1500 जनाको लाइन छ। देश बनाउने युवाहरू खाडीतिर यसरी लम्किन थाल्यो भने देश कहिले परिवर्तन हुन्छ?
यसलाई व्यवस्थापन र संस्थागत गर्न चाहिँ के गर्नु पर्ला त?
शिक्षा प्रणाली परिवर्तन गर्नुपर्छ। शिक्षा प्रणालीमा चाहिँ हरेक अपर्च्युनिटीहरू दिनुपर्छ, हरेक सम्मानहरू दिनुपर्छ, हरेक कलाकृतिहरू मात्रै नभएर हरेक अपर्च्युनिटीहरू, स्पोर्ट, डान्स, म्युजिक, उसको के छ प्यासन, उसको के छ आफ्नो एउटा खुबी, उसको सुवास के हो, उसले जीवनमा गर्न सक्ने एउटा बाटो मात्रै हुन्छ। यहाँ चाहिँ दुनियाँ थरी हुन्छ। उसले +2 गर्न सकेको हुन्छ, यो बन्छु, ऊ बन्छु, यो बन्छु, गर्छु, यो गर्छु भन्छ, जिन्दगीमा 5 वर्ष यता, 5 वर्ष यता फटक हान्छ, 5 वर्ष उता फटक हान्छ, अनि आएर तपाईँको फल्ना देशमा यस्तो भएको थियो, फल्ना ठाउँमा यस्तो भएको थियो, फल्ना जिल्ला जाँदा यस्तो भएको थियो, यहाँ त भँदै भएन भन्छ, यहाँबाट उहाँ जान्छ, उहाँ पनि भएन भन्छ, उहाँबाट उहाँ जान्छ, कति वर्ष बाँच्छ, केही परिवर्तन नै हुन्न, त्यो मान्छे जस्ताको त्यस्तै हुन्छ। त्यही भएर शिक्षा प्रणालीमा चाहिँ एकदमै आवश्यकता छ। अहिलेको शिक्षा प्रणाली मैले देखेको यो ट्रेडिसनल कन्सेप्ट राखेर चाहिँ एकदमै यो प्रणाली छ, यसलाई चेन्ज गर्नुपर्छ। विद्यार्थी जीवन भनेको फ्रिडम, स्वतन्त्र रूपमा आफूले गर्न चाहेको कुराहरू गर्न दिने र विद्यार्थीमा भएको प्रतिभाहरूलाई चाहिँ टिचरहरूले मूल्याङ्कन गरेर त्यसको सही सदुपयोग र सही समर्थन गरेर सम्मान गर्ने हो भने त्यो युवा भोलि भविष्यको ठुलो मान्छे बन्छ क्या। तर त्यो छैन अहिले यहाँ।
आफ्नो ट्यालेन्ट र प्रतिभालाई कदर गरेर शिक्षा ल्याउनुपर्छ भनेर भन्नुभयो होइन। जस्तो तपाईँहरूको जुन तपाईँले पनि टिचिङ गर्नुभएको छ, पढाउनुहुन्छ, प्रशिक्षण गर्नुहुन्छ, शिक्षण गर्नुहुन्छ, त्यसमा चाहिँ कस्तो शिक्षा प्रणाली छ? जस्तो यस्तै हो?
मैले यस्तै नै गरेको छु। कुनै स्कुल, कुनै करिकुलम, कुनै सिलेबसमा छैन मूर्तिकला पढा भनेर बोर्डिङ स्कुलमा, तर म आफै भक्तपुरबाट माटो बोकेर मूर्तिकला सिक्नुपर्छ है भनेर केही नभने 100-150 वटा स्टुडेन्ट कलेक्सन गरेर प्र्याक्टिकली म गराइराखेको छु होइन। स्कुलले थाहा छैन मूर्तिकला सिकाउनुपर्छ, स्कुलले भन्दैन कि मूर्तिकला सिका, तर म आफै गएर सर मूर्तिकला यस्तो है, एकदमै आवश्यकता हो है, अहिलेको समय यस्तो छ है, योमा चाहिँ एकदमै विद्यार्थीहरू इन्ट्रेस्ट पनि हुन्छ, यसमा चाहिँ गर्नुपर्छ भनेर आफैले बाइकमा भक्तपुरबाट माटो बोकेर स्कुलमा लगेर क्लब दर्ता गरेर तपाईँको मैले 100-150 जना स्टुडेन्टलाई चाहिँ माटोको मूर्ति बनाउन सिकाइरहेको छु। त्यस्तै गरी ओइल पेन्टिङहरू, एक्रेलिक पेन्टिङहरू, त्यस्तै गरी क्यानभासहरू, ड्रइङहरू, स्केचहरू, हरेक अपर्च्युनिटीहरू कम्पलसरी कुनै कुनै स्कुलमा चाहिँ राखेको छ। र त्यो शिक्षा प्रणाली मलाई एकदमै कुनै कुनै मन परेको छ। कुनै अब सरकारीमा त त्यो छैन, फेरि प्राइभेटको कुरा हो। हेर्नुहोस्, यस्तो खालको शिक्षा प्रणाली छ।
अब यो सहभागितामूलक र प्रयोगात्मक शिक्षा प्रणालीलाई ल्यायो भने चाहिँ देशको शिक्षा
एकदमै समृद्धि नेपाल अवश्य नै बन्छ। विद्यार्थी अथवा युवा, हिजो तपाईँ विद्यार्थी हो, म पनि विद्यार्थी हो, भोलि तपाईँ प्यारेन्ट्स हो, तपाईँ हजुरबाबा हजुरआमा भोलि अवश्य हुने हो। तर तपाईँ नै परिवर्तन भयो भने तपाईँको सन्तान भावी सन्तति आफै परिवर्तन हुन्छ नि। When you change others will be change. के पहिले तपाईँ परिवर्तन हुनुहोस्, म परिवर्तन हुनु पर्यो, अनि मात्रै परिवर्तन हुने हो। कसैले कसैलाई परिवर्तन गर्न खोज्नु भनेको त्यो मूर्ख हो।
यो घोकन्ते र मनगढन्ते शिक्षालाई ओझेलमा पार्नलाई चाहिँ के गर्नु पर्ला त?
यो घोकन्ते, यो रटन्ते, यो प्यारोट, यो सुवा रटाइ भन्छ नि, यो शिक्षा प्रणालीले कुनै पनि क्रिएटिभिटी, कुनै पनि विकास कुनै पनि राज्यको हुनै सक्दैन क्या, हुनै सक्दैन। यसलाई चाहिँ कसैले रटेको, घोकेको, पढाएको पढेको होइन। +2 ब्याचलर गर्नै पर्छ, +2 इन्टरमिडिएट लगभग गर्नै पर्छ। त्यसपछि +2 पछि आफूले गर्न खोजेको के हो, प्यासनलाई चिन्नुहोस् के, प्यासनमा लाग्नुहोस्। दिनको 4 घन्टा, 10 वर्षमा 10,000 वर्ष हुन्छ, तपाईँ संसारको ओभरअल फेमस हुनुहुन्छ। तपाईँ गरिब परिवारमा जन्मियो भनेर आफूलाई नधिक्कार्नुहोस्, तर तपाईँ गरिब भएर मर्नुभयो भने त्यो चाहिँ तपाईँ धिक्कार्नुहोस् कि, त्यो ठुलो कुरो हो।